एनआरएनए एकतामै अन्योल, मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमणमा दुई दाबी, कागजमा मिलापत्र, व्यवहारमा समान्तर संरचना। 4 वर्षसम्म दुई धारमा विभाजित गैर आवासीय नेपाली सङ्घ एनआरएनए मङ्सिर 14 गते औपचारिक रूपमा एक भएको घोषणा गरिए पनि व्यवहारमा भने त्यो एकता अझै स्पष्ट देखिन सकेको छैन। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमणलाई लिएर एनआरएनए अमेरिकाभित्रै दुई फरक फरक विज्ञप्ति सार्वजनिक भएपछि संस्थाभित्रको अन्योल फेरि सतहमा आएको छ। प्रधानमन्त्रीको उपस्थितिमा डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको कागजमा हस्ताक्षर गरेपछि विवाद अन्त्य भएको अपेक्षा गरिएको थियो। तर अमेरिका जस्तो ठूलो राष्ट्रिय समन्वय परिषद यानि कि एनसीसी भित्रै समानान्तर संरचना सक्रिय रहनुले उक्त एकता अझै व्यवहारमा झरेको छैन भन्ने सङ्केत गरेको छ। विकास उप्रेती नेतृत्वको समूहले मन्त्री गुप्तालाई टेक्ससको डालासमा हुने पोस्ट जेन्जी रिभोल्युसन पछिको नेपालको विकासमा एनआरएनए युथको भूमिका विषय कार्यक्रममा औपचारिक रूपमा आमन्त्रण गरेको दावी गरेको छ। उनीहरूको अनुसार भ्रमणको सम्पूर्ण खर्च आयोजकले बिहोर्नेछन् र मन्त्री नेपाली युवाको साझा प्रतिनिधिको रूपमा सहभागी हुनेछन्। तर सत्येन्द्र शाह नेतृत्वको अर्को समूहले भने मन्त्रीलाई कुनै कार्यक्रमका लागि आमन्त्रणा नगरिएको भन्दै कडा विज्ञप्ति जारी गरेको छन्। विज्ञप्तिमा संस्थाको नाम, वेबसाइट र EIN नम्बरको दुरुपयोग भएको आरोप लगाउँदै अनाधिकृत कार्यक्रम तथा मानव तस्करी जस्ता गैरकानुनी गतिविधिको आशंका समेत व्यक्त गरिएको छ। दुई विपरीत दाबीबीच मन्त्री गुप्ता माघ 3 गते अमेरिका जाने तयारीमा छन्। तर एउटै संस्थाको नाममा आएको फरक फरक दाबीले कसको निमन्त्रणा आधिकारिक हो भन्ने प्रश्न अनुत्तरित बनाएको छ। विश्लेषकहरूका अनुसार यो विवाद केवल एक मन्त्रीको भाषण यानि कि भ्रमणमा मात्र सीमित छैन। यसले दशौं महाधिवेशनपछि सुरु भएको विभाजन अझै सबै राष्ट्रिय समन्वय परिषदहरूमा समाधान हुन नसकेको र एनआरएनए भित्रको एकता अझै कागजमै सीमित रहेको यथार्थ उजागर गरेको छ।